मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमको विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला लकडाउन जारी छ। कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि विभिन्न खालका उपाय अपनाइएको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण उपाय रहेको छ लकडाउन र तपाईँ पक्कै पनि लकडाउनको पालना गरिरहनु भएको छ र आफू सङ्क्रमित नहुने र अरूलाई पनि सङ्क्रमण नसार्ने यो विधिमा तपाईँ सामेल पक्कै हुनुहुन्छ र यो बेला पनि पोखरा महानगरपालिकाले विकास निर्माण पूर्वाधारका कामहरू गरिरहेको छ र आगामी आर्थिक वर्षका लागि योजना तर्जुमा गर्ने काम पनि निरन्तर चलिरहेको छ। दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरा महानगरपालिकाको ओडागत रूपमा भइरहेको विकास निर्माण अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 21 मा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भलाई जोड्दैछौँ। त्यसैगरी हामी पोखरा महानगरपालिकाले आफ्ना वडा कार्यालयसम्म पुग्ने कनेक्टिभिटी रोड, त्यसैगरी अन्य स्थानीय तहहरू जुन पोखरा महानगरपालिकासँग जोडिएका स्थानीय तहहरू छन् कास्की जिल्लाभित्रका, ती स्थानीय तहहरूसम्म पुग्ने खालका सडक पूर्वाधारहरू कनेक्टिभिटी रोड बनाइरहेको छ र ती कनेक्टिभिटी रोड जोड्ने पुल निर्माणका काम पनि भइरहेका छन्। यी पुल निर्माणका काम कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भलाई पनि आज हामी जोड्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। यो अभियान अन्तर्गतका विभिन्न गतिविधि पनि हामी समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा हामी जोड्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 21 मा भइरहेका विकास निर्माण सम्बन्धी गतिविधिबाट। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने पोखरा महानगरको नीति अनुरूप पोखरा महानगरभित्र विकास निर्माणका कामले यो समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 21 ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष खगराज आचार्यले जानकारी दिनुभयो। वडाभित्र खानेपानी आपूर्तिको व्यवस्थापन, सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक ट्र्याक निर्माण र स्तरोन्नति लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ।
हामीहरूले चाहिँ नि मूलत हाम्रो घोषणापत्र अनुसार चाहिँ नि यो वार्ड नम्बर 21 लाई पानी, पिउने पानीको आवश्यकता थियो। पहिलो एजेन्डा नै पिउने पानी भएको हुँदाखेरि हामीले सबभन्दा पहिला पानीलाई प्राथमिकता दिइयो। त्यो पानीलाई प्राथमिकता दिँदाखेरि चाहिँ अहिले हाम्रो वडामा लगभग 20-22वटा चाहिँ नि खानेपानी ट्याङ्कीहरू 20,000 लिटर र 40,000 लिटर गरेर मुख्य गरी चाहिँ हाम्रो सहलगानी खानेपानी आयोजना चाहिँ नि 33 वडा पनि समेट्ने गरी 21 र 33 को लागि चाहिँ सहलगानी खानेपानी आयोजना सञ्चालन भएको छ। अब एक वर्षमा त्यो पुरा हुन्छ। एक नम्बर एजेन्डा हाम्रो पिउने पानी नै हो, हैन। दोस्रो चाहिँ तपाईँको बाटोघाटोमा अब हामीहरूको मुख्य प्राथमिकता चाहिँ नि तपाईँको यो फुर्से खोला हुँदै दोपहरे, अनि पछि निरल पोखरी, भरत पोखरी जाने चाहिँ पहिलेको वर्ल्ड ब्याङ्कबाटै चाहिँ सञ्चालन भएको थियो। तर विभिन्न राजनीतिक कारणले चाहिँ त्यस्तो सम्पन्न हुन नसकेको हुँदाखेरि हामीले आफ्नै वडाभित्र कर्सर राख्ने व्यवस्था गरेर काम गरियो। तेस्रो कुरो कृषिलाई चाहिँ नि हामीले फोकस गर्ने गरेर हामीले मौरी पालनको व्यवस्था, राँगो अनि बोकाहरू, यो बिउ वितरण चाहिँ नि बोकाहरू दियो बिउको लागि, राँगोहरू दियो बिउको लागि, सुन्तला खेती प्रवर्धन गर्नको लागि अगाडि बढ्यो र अब चाहिँ नि यो मैले यो हाते ट्र्याक्टरको लागि चाहिँ अगाडि बढाउँदैछु। र मुख्यतः चाहिँ नि हामीहरूका अहिले 109-10वटा संस्थाहरू दर्ता भएका छन्। मुख्यतः रोजगारीलाई फोकस गरेर कृषि उत्पादनलाई बढी फोकस गर्ने, किन पिच बाटो भएको छ, पानी छ, अब कृषिको लागि चाहिँ तपाईँको हामीले तालिमहरू दिएका छौँ आदि इत्यादि राम्रै छ। त्यसपछि अब शिक्षातर्फ चाहिँ नि मेरो एउटा के गुनासो छ भन्नुहुन्छ भने हाम्रो वडामा चाहिँ भएका आधारभूत विद्यालयहरूमा तपाईँको विद्यार्थीहरू कम छन्, शिक्षकहरूले ती कम विद्यार्थीलाई पढाइरहेका छन्। अब भनेको हाम्रो वडामा 3टा हाई स्कुल छन्, त्यो हाई स्कुलमा मर्ज गरेर त्यो आधारभूत विद्यालयहरू मर्ज गरेर चाहिँ त्यही हाई स्कुलमा पढाउने त्यस्तो किसिमको गरौँ भनेर प्रस्ताव गरे हो।
पर्यटकीय स्थलहरूको पूर्वाधार निर्माण भएका छन्। सार्वजनिक स्थलमा शौचालय निर्माण कार्य अगाडि बढेका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्।
यो विभिन्न पर्यटकहरू सम्बन्धित पर्यटकलाई एउटा आकर्षण गर्दै बिचमा बाटोमा हिँडिरहेका पर्यटनहरू आफ्नो चाहिने समस्या, दिसा पिसाब गर्न समस्या हुने कारणले गर्दाखेरि यो मटिखानदेखि त यो चाहिने तपाईँको यो भरतपोखरीको यो हाम्रो 33 वार्डको सीमासम्म हाम्रो वडाले चाहिने 8वटा चाहिने टोयलेटको अहिले बन्दोबस्त गरिरहेको छ। र यहाँ मान्छे हिँड्ने मान्छेहरू अलि पर्यटनहरूको धेरै चाप बढिरहेको हुँदाखेरि टोयलेट गर्न समस्या, एकदम समस्या देखेर हाम्रो वडाले यो पर्यटन सम्बन्धी एउटा चाहिँ यो कार्यक्रम ल्याएको छ।
फुर्से खोलाको लिफ्टिङ गरेर हामी माथि ल्याउँदैछौँ। 56 किलोमिटर यसको पाइप विस्तार हो। ट्याङ्की क्षमता हामीले चाहिँ यस्तो अहिले 6वटा मात्रै ट्याङ्की छ, 6वटा मात्रै ट्याङ्की छ, तर चाहिँ हामी लगभग चाहिँ 20वटा ट्याङ्की थप गर्नुपर्ने छ। यो डाँडो यो 21को क्रिस्ती, निलो पोखरी र भरत पोखरी यो पानीको अलिक दुर्लभ भएको ठाउँ हो, दुर्लभ भएको ठाउँ यही नै हाम्रो एउटा पानीको मुहान नै यही यसलाई छोड्नुपर्छ। यो 2092 घरधुरी हामीले चाहिँ यो एस्टिमेटमा छ र जस यो लकडाउन हट्यो सबै कुरो भयो भने हामी एक वर्षभित्र पानी खुवाउन।
कृषिमा आधुनिकीकरण र व्यवसायीकरणमा पनि ओडाले जोड दिएको छ। वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि ओडाले अगाडि बढाएको वडा नम्बर 21 का वडाध्यक्ष आचार्यले जानकारी दिनुभयो।
ज्येष्ठ नागरिक, बालबालिका, महिलाहरूको विषयमा चाहिँ के छ भने अनि ज्येष्ठ नागरिकको हिसाबमा हामीहरूले अब त्यही वृद्ध भत्ताहरू, ज्येष्ठ नागरिक भत्ताहरू अब वडामा ल्याएर वितरण गर्ने कार्यहरू गरिरहेका थियौँ। अब अहिले लकडाउनको कारण भयो, महिलाहरूलाई तालिमको विषय अनि बच्चाहरूलाई अब हामीले खेलकुद सामग्रीहरू आदि इत्यादि पाठ्यपुस्तकहरू अनि पछि चाहिँ अब फिस तिर्न नसकेकोलाई चाहिँ पैसा दिने त्यस्तो काम गरिरहेका थियौँ। तर अब के भइदियो भन्नुहुन्छ भने एउटा त्यो भयो। अर्को खास रोजगारीसँग सम्बन्धित कुरा फेरि म दोहोऱ्याउँछु। पहिला त तपाईँको एकजना मान्छेले 40-45 पटकै तालिम लिएर छ, त त्यो अनावश्यक तालिम। तर अहिले चाहिँ भनेको 15 जना चाहिँ तपाईँहरू जुट्नुहोस्, 3 महिना 6 महिना तालिम दिन्छौँ। अब होलसेलमा चाहिँ हामीले मुख्यतः चाहिँ हामीले टुरिज्मलाई फोकस गरे हो यहाँ है। अब अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बन्दैछ, लगभग दिनमा चाहिँ 20,000 जनाको आते जाते चाहिँ छ, हुन्छ भनेर भनेको छ। त्यो 20,000 जना आइसकेपछि साबिक पोखरामा बस्ने चाहिँ ठाउँ छैन, त्यो अट्दैन। त्यस कारणले यस्तो कन्ट्री साइडका चाहिँ गाउँहरूमा चाहिँ ल्याउने जानै पर्ने हुन्छ। त्यसले हामीले चाहिँ होमस्टेलाई व्यवस्थापन गर्न एउटा होमस्टे पनि चाहिँ खोलेका छौँ। पहिला नेपालीहरूले चाहिँ बानी पार्ने आएर नेपालीहरू बानी पार्ने, त्यसपछि चाहिँ पर्यटकहरू आएर विदेशीहरू आएर बानी पर्छन् भनेर त्यहाँबाट गरेका छौँ र हाम्रो 300-400 जना चाहिँ स्वदेशी पर्यटकहरू आइसक्नु भएको छ। र यो पर्यटकको लागि चाहिँ कुबिन्डे कोत्रे हाम्रो 21 मात्रै हुँदैन, 21ले मात्रै भ्याउँदैन। कुबिन्डेको चाहिँ नि यो फेदीखोला गाउँपालिकाको वार्ड नम्बर 1 अनि निरल के अरे यो वार्ड नम्बर 21 र 33 गरेर चाहिँ कोत्रेसँग निकाल्ने ridge line trekking route plus त्यसमा चाहिँ 4 आवर्स चाहिँ जिप राइडिङ र अनि तपाईँको तल यो फुर्से खोला हुँदै पारीडाँडाबाट यता बगुमारातिर जाने बाटो छ, फेदीपाटन हुँदै, त्यसलाई चाहिँ नि पनि पर्यटन मार्ग, त्यो चाहिँ नि सर्ट डे ट्रेक, एक दिनको ट्रेक, त्यहाँ चाहिँ पोनी ट्रेक हुन्छ, माउन्टेन बाइक ट्रेक हुन्छ।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 21 मा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भलाई हामीले जोडिसकेका छौँ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले निर्माण गरिरहेका कनेक्टिभिटी सडक बीचमा पर्ने खोला र ती खोलाको माथि जोड्नका लागि बनाइएका मोटरेबल पुल कसरी अगाडि बढ्दैछन् निर्माण कार्य भन्ने सन्दर्भलाई जोड्दैछौँ। लागौँ यतातर्फ। पोखरा महानगरपालिकाको विकटलाई निकट ल्याउने योजना अनुसार गत आर्थिक वर्षबाट सुरु कनेक्टिङ रोडको अवधारणालाई पूरा गर्ने गरी चालु आर्थिक वर्षमा पुल निर्माणका काम भइरहेका छन्। चालु आर्थिक वर्षमा 7वटा मोटरेबल पुल निर्माण सम्झौता भएकामा अधिकांशमा काम भइरहेको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। महानगरको ग्रामीण ओडालाई मुख्य सहरसँग जोड्नका लागि कनेक्टिङ सडक र पुल निर्माणलाई चालु आर्थिक वर्षमा प्राथमिकतामा राखिएको थियो।
वडा नम्बर 16 मा निर्माणाधीन घोरकुना मोटरेबल पुल, वडा नम्बर 19 को भोटीखोला मोटरेबल पुल, वडा नम्बर 20 स्थित भलामको खानीखोला पुल, वडा नम्बर 27 मा बगादी खोला पुल र वडा नम्बर 28 स्थित स्याङखुदी पुलको काम अहिले पनि निरन्तर चलेको महानगरपालिकाका इन्जिनियर राजु रेग्मीले जानकारी दिनुभएको छ। भाटीखोला पुल निर्माणका लागि गत वर्ष 5 भदौमा सम्झौता भएको थियो। 2 करोड 38 लाख 55 हजार लागतमा निर्माण थालिएको उक्त पुल निर्माणको जिम्मा गीता कन्स्ट्रक्सन स्याङ्जाले पाएको हो। आगामी 2 मङ्सिरभित्र पुल निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। घोरकुना मोटरेबल पुल निर्माणको कार्य भइरहेको छ। फेवा पिएलजेबीले निर्माणको जिम्मा लिएको उक्त पुलको लागत 3 करोड 30 लाख रहेको छ। गत 23 पुसमा सम्झौता भई आगामी 3 माघमा सम्पन्न गर्ने गरी सानीखोला पुलको निर्माण जारी रहेको छ। उक्त पुलको लागत 3 करोड 2 लाख 75 हजार रुपियाँ रहेको छ। उक्त पुल निर्माणको जिम्मा ऐना निर्माण सेवा पोखरा 17ले पाएको हो। पोखरा 28 को स्याङखुदी पुलको काम आवश्यक सुरक्षाका उपायहरू अवलम्बन गरी भइरहेको छ। गत 28 पुसमा निर्माणका लागि सम्झौता भएको उक्त पुलको लागत 2 करोड 75 लाख रहेको छ भने आगामी 5 पुसभित्र सम्पन्न गर्नुपर्नेछ। उक्त पुल निर्माणको जिम्मा गीता कन्स्ट्रक्सन स्याङ्जाले लिएको हो। गत 9 माघमा निर्माण सम्झौता भएको बगादी खोला पुलको पनि निर्माण कार्य भइरहेको छ। 3 करोड 3 लाख लागत रहेको उक्त पुल आगामी 9 माघमा निर्माण सम्पन्न गर्नुपर्नेछ। उक्त पुल निर्माणको जिम्मा गीता सावित्री जेबी पोखराले लिएको हो। पोखरा 4 र 5 जोड्ने फिर्केखोला पुल निर्माणका लागि गत 1 भदौमा निर्माण सम्झौता भएको हो। 5 मङ्सिरमा सम्पन्न गर्ने गरी उक्त पुल निर्माणको जिम्मा शान्ति आरोग्य जेबी ललितपुरले लिएको हो। पोखरा 4 र 5 जोड्ने फिर्केखोला पुल निर्माणका लागि गत 1 भदौमा निर्माणका लागि सम्झौता भएको हो। 5 मङ्सिरमा सम्पन्न गर्ने गरी उक्त पुल निर्माणको जिम्मा शान्ति आरोग्य जेबी ललितपुरले लिएको हो। 4 करोड 55 लाख लागतमा निर्माण गर्ने सम्झौता हो। त्यसैगरी पोखरा 31 मा रहेको खोलाबेसी मोटरेबल पुल निर्माणका लागि गत 29 पुसमा सम्झौता भएको छ। 2 करोड 12 लाख रुपियाँ लागतमा निर्माण हुने उक्त पुल निर्माण 5 पुसमा सक्नुपर्नेछ। उक्त पुल निर्माणको जिम्मा कश्यप निर्माण सेवा कलङ्कीले पाएको हो। दर्शकवृन्द, कनेक्टिभिटी सडक अन्तर्गतका जुन सडक पुलहरू छन्, खोलामाथि बनाइएका पुलहरू छन्, ती पुलहरूको सन्दर्भलाई हामीले जोडेका छौँ। अबको क्रममा हामी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिलाई जोड्दैछौँ। पोखरा शैक्षिक अभियान लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी।
धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित छौँ र आज हामीले भद्रकाली माध्यमिक विद्यालयका सामाजिक विषयका शिक्षक राजेन्द्र भण्डारीको प्रस्तुति र एकजना विद्यार्थीको प्रस्तुतिका साथ उपस्थित भएका छौँ। लागौँ पहिलो प्रस्तुतितर्फ। राजेन्द्र भण्डारी सरले सामाजिक विकासको सामाजिक अध्ययनको बारेमा केही जानकारी गराउँदै हुनुहुन्छ।
आदरणीय अभिभावकजीहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू, सबै आरामै हुनुहुन्छ र आशा छ यहाँहरू सबै आरामै हुनुहुन्छ। र वर्तमान परिवेशमा मुलुक यतिखेर कोरोना भाइरसको विरुद्धमा सङ्घर्षरत छ र यस परिप्रेक्ष्यमा पोखरा महानगरपालिकाले यस किसिमको शैक्षिक कार्यक्रमलाई अगाडि बढाउँदा म भद्रकाली माध्यमिक विद्यालय कुँडर पोखरा 13 को सामाजिक शिक्षक राजेन्द्र भण्डारी तपाईहरू समक्ष उपस्थित भएको छु। साँच्चै नै यो उपस्थितिले एउटा महत्त्वपूर्ण सिकाइलाई र महत्त्वपूर्ण ज्ञान प्रदान गर्नेमा म विश्वस्त छु र भाइबहिनीहरू पनि यसैको तयारीमा रहनुभएको छ, मलाई विश्वास छ। र सामाजिक अध्ययन विषय कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रमभित्र नेपाल सरकारले लागू गरेको छ र कक्षा 1 मा मेरो सेरोफेरोबाट सुरु भएर कक्षा 9-10 सम्म पुग्दा सामाजिक अध्ययनको नामले चिनिएको छ र यसका धेरै पाठ शीर्षकहरू हाम्रै समुदाय, हाम्रै राष्ट्र र हाम्रै घर परिवारसित सम्बन्धित रहेको हुनाले यो परिवेशमा थोरै विद्यार्थीहरूको भूमिका र थोरै आदरणीय अभिभावकजीहरूको भूमिकालाई विद्यार्थी भाइबहिनीहरूसँगको नजिकतामा पुर्याइदिनु भयो भने यसले महत्त्वपूर्ण उपलब्धि दिन्छ भन्ने विश्वास हामीले लिइराखेको अवस्था छ। र यही सन्दर्भमा सामाजिक अध्ययन विषयको इकाइ 3 मा रहेको हाम्रो मूल्य मान्यताहरू अन्तर्गत थुप्रै पाठ शीर्षकहरू रहेका छन् र ती पाठ शीर्षकहरूलाई कसरी विद्यार्थीहरूले घरमै बसेर पढ्न सक्छन्, कसरी अभिभावकहरूले विद्यार्थी भाइबहिनीहरूका लागि सहजीकरण गर्न सक्छन् भन्ने सन्दर्भमा आजको विषयवस्तुलाई मैले केन्द्रित गरेको छु। र यसरी फरक परिवेश र फरक वातावरणका बीचमा विद्यार्थी भाइबहिनीहरूले आफ्ना पठन पाठनलाई अगाडि बढाउँदा र अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई सहजीकरण गरिरहँदाखेरि नितान्त कक्षा कोठाको वातावरणभन्दा फरक रूपले यहाँहरूले व्यवहार गर्न जरुरी आवश्यकता रहेको छ। र वास्तवमा सामाजिक अध्ययनभित्रका हाम्रा परम्परा र हाम्रा मूल्य मान्यताको जुन एकाइ छ, यो एकाइमा विशेष गरेर निस्वार्थ सेवाको कुरा, विश्व बन्धुत्वको कुरा, ज्येष्ठ नागरिकलाई सम्मान र कदर गर्ने कुरा र नेपाली लोक संस्कृतिका अभिन्न अङ्गहरू लोकगीत, लोक नृत्य र लोकबाजा जस्ता विषयहरू पनि त्यहाँ समावेश गरिएको छ। साथै हाम्रा सम्पदाहरू, राष्ट्रिय व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जस्ता पाठ शीर्षकहरूलाई पनि त्यहाँ राखिएको अवस्थामा विद्यार्थी भाइबहिनीहरूले घरमै बसेर कसरी सिक्ने र अभिभावकज्यूहरूले कसरी यसलाई सहजीकरण गर्ने सन्दर्भमा म एउटा सामाजिक शिक्षक भएको हैसियतले मेरा अनुभवहरू आज विद्यार्थी भाइबहिनीहरूका बीचमा र अभिभावकहरूका बीचमा साट्न चाहन्छु। भनिन्छ समाजशास्त्रमा घर एउटा विद्यालय हो, समाज एउटा विश्वविद्यालय हो र अभिभावक एउटा शिक्षक हो। र यस्तो अवस्थामा एउटा अभिभावकले थोरै मात्रामा आफ्ना बाबु नानीहरू समक्ष नजिकता र आत्मीयता बढाइदिनु भयो भने यहाँनिर सिक्ने कुरा र तपाईको आर्जन गर्ने ज्ञान असाध्यै व्यवहारिक र असाध्यै फलदायी र दिगो हुने विश्वास रहेको अवस्था छ। र सामाजिक अध्ययनको एकाइ 3 मा रहेका पाठहरूमध्ये एउटा महत्त्वपूर्ण र जटिल पाठ पनि हाम्रो लोक साहित्यका विभिन्न विधाहरूमध्येको लोकगीत, लोकबाजा र लोकनृत्य पनि एउटा हो। र यो पाठलाई विद्यार्थीहरूले घरका आँगनमा, घरका कोठामा टिभी हेरिरहँदाखेरि अथवा रेडियोबाट यसका धुनहरू, यसका नृत्यका आवाजहरू सुनिरहँदाखेरि आदरणीय अभिभावकज्यूले यो प्रसङ्ग त्यहाँनिर जोडिदिनु भयो भने असाध्यै फलदायी बन्न सक्दछ। यस्तो अवस्थामा आदरणीय अभिभावकज्यूले आफ्नो बाल्य अवस्थाका अनुभवहरू, आफ्नो युवा अवस्थाका अनुभवहरू र साथै आफ्नो वैवाहिक जीवन पश्चातका अनुभवहरूमा भोगेका भोगाईहरूलाई आफ्ना उकाली ओह्राली अनि दुःख सुख अनि विवाह भोज भतेर उत्सवमा गाइएका गीतहरूका प्रसङ्गहरू, बजाइएका बाजाहरूका प्रसङ्गहरू, साथै नृत्यका जुन प्रस्तुतिहरू त्यहाँ राखिदिनु भयो भने बालबालिकाहरूले यसलाई असाध्यै गहन र असाध्यै मिठो तरिकाले त्यसलाई ग्रहण गर्छन् र उनीहरूको कलिलो मन मस्तिष्कमा एउटा अमिट छाप बस्न जान्छ कि लोक साहित्यका यी क्षेत्रहरू कति महत्त्वपूर्ण रहेछन् र यिनीहरूको संरक्षण र सम्वर्धन गर्ने अभियानमा हामीहरूले पनि कहीँ कतैबाट भूमिका खेल्नुपर्छ र यसैको माध्यमबाट राष्ट्रियताप्रति समर्पित हुन सिकाउनुको साथसाथै उनीहरूलाई मनोरञ्जन पनि प्रदान गर्न सक्दछ। र यस्तो अवस्थामा आफ्नो घरमा, आफ्नो आँगनमा सिकेका यी बिम्बहरूले भोलिका दिनमा उसलाई विद्यालयको कक्षा कोठामा होस् या आफ्नो समुदायमा प्रचलित जुन परम्पराहरूमा भिज्न कुनै अप्ठ्यारो र कुनै चाहिँ हिचकिचकाट उनीहरूलाई चाहिँ हुँदैन। र यसले जुन शिक्षण प्रक्रियाका विभिन्न सूत्रहरू छन्, ती सूत्रहरूमध्ये एउटा सरलबाट जटिलतातर्फ जाने जुन माध्यम छ, त्यो माध्यमलाई बालबालिकाहरूले समात्न सक्छ र भोलिका दिनमा उनीहरूले समग्र राष्ट्रको लोक संस्कृति, लोक परम्परालाई बुझ्ने एउटा चाहिँ बिम्ब यो चाहिँ बन्न सक्दछ। तसर्थ आदरणीय अभिभावकज्यूहरूलाई मेरो विशेष अनुरोध छ, यहाँनिर तपाईहरू नजिकता भइदिनु भयो भने यो सिकाइ उनीहरूले घरमै बसेर पनि सिक्न सक्दछन्। यसको साथसाथै सामाजिक अध्ययनको हाम्रा मूल्य र मान्यता एकाइ अन्तर्गत धर्म के हो, धर्मसित सम्बन्धित थुप्रै कुराहरू त्यहाँ रहेका छन्। तसर्थ आदरणीय अभिभावकज्यूहरूले आफ्नो कोठामा, आफ्नो पूजा गर्ने स्थानमा राखेर आफ्नो परम्परादेखि चल्दै आएको धर्मको बारेमा, आफ्नो पूर्वजहरूले गर्दै आएका रीतिरिवाजहरूका बारेमा उनीहरूलाई जानकारी गराउनु भयो भने उसले महसुस गर्छ कि धर्म मानिसलाई सच्चरित्र बनाउने एउटा माध्यम हो र धर्म मानवतासित सम्बन्धित हुनुपर्छ र मानवताको सेवामा धर्म समर्पित हुनुपर्छ भन्ने कुरा विद्यार्थीहरूले सिक्न सक्छन्। यसको साथसाथै आफ्नै घरमा भएका जुन धर्मसँग सम्बन्धित पुस्तकहरू छन्, रामायण होस्, महाभारत होस् अथवा गीता किन नहोस्, यदि ती पुस्तकहरूको पठन पाठन कार्यमा तपाईँ र विद्यार्थीलाई सँगसँगै राख्नुभयो भने यसले विद्यार्थी भाइबहिनीहरूले के कुरा जान्न सक्छन् भने, ओहो, हाम्रो परिवार एउटा हिन्दू परिवारमा आधारित परिवार रहेछ र हिन्दू परिवारको अथवा हिन्दू धर्म मान्नेहरूको एउटा पवित्र धार्मिक ग्रन्थ तपाईको महाभारत, रामायण, गीता रहेछ भन्ने कुराहरू उनीहरूले बुझ्नेछन्। र यसरी उनीहरू समुदायबाट बाहिर जाँदाखेरि आफ्ना छिमेकीहरूमा पनि विभिन्न किसिमका धर्महरू र विभिन्न किसिमका रीतिरिवाजहरू गरेको उनीहरूले देख्दछन्। यस्तो अवस्थामा उनीहरूले एउटा मुसलमान समुदायको पवित्र धर्म र इस्लाम धर्म र इस्लाम धर्मको आस्थाको केन्द्र तपाईको मस्जिदलाई उनीहरूले देख्न सक्छन्। यस्तै गरेर बुद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण आस्थाको केन्द्र बौद्ध गुम्बा र एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ त्रिपिटकको बारेमा र साथै क्रिस्चियन समुदायको तपाईको चाहिँ चर्च र बाइबल अनि त्यस्तै गरेर तपाईको हिन्दू धर्महरूको पवित्र चाहिँ मन्दिरको बारेमा उनीहरूले चाहिँ धारणा बसाल्न सक्छन्। यसरी धारणा बसिरहँदाखेरि धर्म महत्त्वपूर्ण कुरा रहेछ, साथसाथै धर्म एक अर्काप्रति विश्वास हुनुपर्दो रहेछ र एक अर्काप्रतिको विश्वास र एक अर्काप्रतिको सम्मानले नै एउटा धार्मिक सहिष्णुताको भावनालाई चाहिँ विकास गर्दो रहेछ। यो सहिष्णुताको भावना समाजमा चाहिँ जरुरी छ, विद्यालयमा जरुरी छ र साथै तपाईको समाजमा र राष्ट्रमा पनि यसको अति आवश्यक छ भन्ने कुराको एउटा अवधारणा विद्यार्थीहरूले आफ्नै घरको कोठाबाट ग्रहण गर्न सक्छन्। तसर्थ आदरणीय अभिभावकज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, यहाँहरूले यस्ता किसिमका आफ्ना परम्परा र संस्कृतिसँग आफ्ना बाबु नानीहरूलाई जोडिदिनु भयो भने यसले पनि सिकाइलाई असाध्यै उपलब्धिमूलक बनाउने छ। र यसै सन्दर्भमा भर्खरै मात्र मुस्लिम दाजुभाइहरूले ईद पर्व मनाउनुभयो। गएको हप्ता हामीहरू सबै मिलेर बुद्ध जयन्ती मनायौँ र यी सन्दर्भहरूको बारेमा पनि विद्यार्थीहरूलाई, आफ्ना बाबु नानीहरूलाई यहाँहरूले चाहिँ केही कुराहरू राखिदिनु भयो भने अन्य थप कुराहरू उनीहरूलाई खोज्नको लागि हौसला र जागरण चाहिँ मिल्न सक्दछ। र सामाजिक अध्ययनभित्र खालि पाठ्यपुस्तकका शीर्षकहरूलाई मात्र जोड दिएको चाहिँ छैन। यसले कथा, निबन्ध, संवाद, समाचार पत्र पढ्ने कुराहरू, समाचार लेख्ने कुराहरू, सम्पादकीय लेख्ने कुराहरू लगायत एउटा स्मरण लेख्ने कुराहरू जस्ता थुप्रै विविध कुराहरूलाई पनि यसले सँगसँगै लैजान अनुरोध गरेको छ। र यी क्रियाकलापहरूमा आदरणीय अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई आफ्ना घरमा आउने पत्र पत्रिकाहरू, आफ्ना घरमा रहेका विभिन्न किसिमका पुस्तकहरूलाई अध्ययन गर्न लगाएर आफ्नो समुदायमा, आफ्नो छिमेकमा भएका विभिन्न किसिमका घटनाहरू, समसामयिक घटनाहरूलाई चाहिँ हेर्न लगाएर ती घटनाहरूका बारेमा टिपोट गर्दै विभिन्न किसिमका लेखहरू र समाचार बनाउने कार्यमा यहाँहरूले सरिक गराउनु भयो भने एकातिर बालबालिकाहरूलाई अनौठो र एउटा उत्साहमय वातावरण सिर्जना हुन्छ र अर्कोतर्फ यो आज गरिएको क्रियाकलापले भोलिका दिनमा विद्यार्थीहरूको सुन्दर भविष्य बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वातावरण चाहिँ निर्वाह गर्दछ। र यसरी यस्ता थुप्रै कुराहरू रहेका छन्, जस्तो भ्रमण अवलोकनले पनि विद्यार्थीहरूले चाहिँ यो समयावधिमा ज्ञान प्राप्त गर्न सकिन्छ। यो भ्रमण अवलोकनको माध्यमबाट बालबालिकाहरूले तपाईको सामाजिक परिवेशलाई बुझ्न सक्छन् र यो सामाजिक परिवेशभित्र पछाडि एउटा सम्पदा निर्माण गर्न, एउटा सम्पदाको संरक्षण गर्नका लागि एउटा मानिसको कति धेरै मूल्य, कति धेरै मेहनत र परिश्रमहरू परेको छ भन्ने कुरा पनि विद्यार्थीले बुझ्न सक्दछ। र यिनै कुराहरू राख्दै आदरणीय अभिभावकज्यूहरूलाई र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता कार्यक्रममा यसरी सरिक भएर अगाडि बढ्न हुन विनम्रताका साथ अनुरोध गर्दछु। र यति भन्दै मेरा आफ्ना कुराहरू पनि यहाँ अन्त्य गर्नुभन्दा अगाडि एउटा महान साहित्यकार अल्बर्ट कामुको एउटा भनाइ छ, मेरो अगाडि नहिँड म पछ्याउन नसकौँला, मेरो पछाडि नहिँड म नेतृत्व गर्न नसकौँला, बस मसँगै हिँड साथी बन। यो भनाइलाई कार्यान्वयन गर्न सकियो भने, अर्थात् शिक्षा लिने र दिने कार्यमा हामी जति नजिक र जति मित्रवत व्यवहार हामी गर्छौँ त्यति नै यो फलदायी र त्यति नै राम्रो हुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद, नमस्ते।
यो प्रस्तुतिपछि अब भने हामी विद्यार्थी भाइबहिनीका प्रस्तुतितर्फ लाग्दैछौँ।
नमस्कार, मेरो नाम सङ्गम तामाङ हो र म राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्छु र यो लकडाउनको समयमा मैले धेरै बाँसुरीको धुनहरू सिकेको छु। तीमध्ये मैले आज थोरै दुई तिनवटा गीत बजाउन गइरहेको छु।
यिनै प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यसका साथै हामी भने कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 21मा कसरी विकास निर्माणका काम भइरहेका छन् भन्ने सन्दर्भ। त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ कनेक्टिभिटी सडक अन्तर्गत जुन खोलाहरू रहेका छन् ती खोलाहरूमा मोटरेबल पुल निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भलाई जोड्यौँ भने तपाईँले नियमित रूपमा हेरिरहनु भएको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि पनि हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।